लिम्पियाधुराबाट सुरु भएको कालापानी, लिपुलेक, टिङ्कर भन्ज्याङ पनि भन्छु म। त्यसपछि अहिले भारतीय सेना बसिरहेको नाभि भन्ने ठाउँ पनि पर्छ, कालापानीमा त छँदैछ। त्यो क्षेत्र समग्र जुन हाम्रो ऐतिहासिक रूपले हेर्दाखेरि, ऐतिहासिक दस्तावेजलाई हेर्दाखेरि हामीलाई ब्यास प्रगन्ना भन्ने गरिन्थ्यो। त्यहाँ धेरैवटा गाउँहरू थिए। ती ब्यास प्रगन्नाभित्र पर्ने कुटी, गुन्जी, नाभि लगायतका त्यो क्षेत्रको बारेमा मैले योभन्दा अगाडि लगभग 1 घन्टाको भिडियो बनाएको थिएँ। जति बेला चुच्चे नक्सा पास भएको थियो, त्यो निकै साउथ एसियामा चर्चाको विषय पनि बनेको थियो। लगभग 8-10 लाख त्यो भ्युज गए पनि त्यो छुट्टा छुट्टै च्यानलहरूमा निकै चर्चा भयो र भारतबाट मलाई लगभग लगभग हजारौँ हजार म्यासेजहरू जो चाहिँ कतिपय नकारात्मक पनि थिए, तर बढी जसो चाहिँ सकारात्मक म्यासेज आएका थिए। त्यहाँका विद्वानहरू, त्यहाँका अलिकति बुद्धिजीवीहरू, उहाँहरूले चाहिँ मलाई पठाएका थुप्रै म्यासेजहरू हेर्दाखेरि र विदेश मन्त्रालयकै कर्मचारी त्यो सबैको कलेक्सन हेर्दाखेरि के छ भन्दाखेरि जुन भिडियो मैले बनाएर चाहिँ त्यति बेला प्रसारण गरेको थिएँ, प्रसारित गरेको थिएँ, त्यसमा धेरै ठुलो समर्थन हामीले पाएका थियौँ भारतीयहरूको, जो चाहिँ विदेश मन्त्रालयमा पनि हामीले उजुरीको रूपमा, ध्यानाकर्षणको रूपमा दर्ता पनि गराएका थियौँ त्यति बेला।
त्यति ठिक छ।
र त्यो भिडियोभित्र त्यो क्षेत्रमा भारतले किन जान दिँदैन नेपालीहरूलाई, कुटी गुन्जी नाभीभित्रका जनताहरू जुन जाडो सिजनमा होइन त्यो ठाउँ बस्न नसक्ने अवस्था भएको हुनाले बसाइसराई गर्ने, गर्मीमा गएर बस्ने, अनि त्यो क्षेत्रमा बसोबास गरेका सौका जातिका त्यति बेलाका चाहिँ समुदायका मानिसहरू का सँग भएका दस्तावेजहरू, धेरै कुराहरू लगभग 8-9 वर्षको अनुसन्धानपछि धेरै दुःख गरेर सङ्कलन गरेका प्रमाणहरू, जुन मैले 108वटा प्रमाण भन्ने गरेको छु, ती सबै प्रमाणहरूको विवेचना गऱ्यो भने यहाँ चाहिँ यो दिनभरि पनि सकिँदैन। त्यति धेरै प्रमाणहरू हामीले चाहिँ कलेक्सन गरेका थियौँ, फिल्ड भिजिट गरेका थियौँ, भारतीय पत्रकारहरूलाई पनि त्यहाँ जान नदिएका घटनाहरू, भिडियो हामीसँग थुप्रै प्रमाणहरू छन्। यो सबै प्रमाणहरूको विवेचना गर्दै जाने हो भने समय अलिक कम पर्छ, तर मुख्य मुख्य कुराहरू अब विवाद सतहमा आइसकेपछि यो किन आयो, कसरी आयो र यसको समाधान के हुनसक्छ र खास गरिकन आज मलाई दिएको विषयवस्तु यसमा चीनको भूमिका के हुनसक्छ, यसमा चाहिँ हामी केन्द्रित रहेर केही कुराहरू राख्नेछौँ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नेपाल सरकार र भारत सरकारको बिचमा सीमाको विवाद समाधान गर्नको लागि 62वटा भन्दा बढी ठाउँमा जुन विवादहरू थिए त्यहाँ चाहिँ दुवै देशका टोलीहरू खटाइयो। खटाउने क्रममा चाहिँ धेरै ठाउँको विवादहरू समाधान भएका छन् र अहिले विवाद समाधान हुन नसकेको केही केही जस्तै अब यो कालापानी क्षेत्र त भइहाल्यो, लिम्पियाधुरा क्षेत्र, त्यसपछि गएर सुस्ता लगायतका केही ठाउँहरू र सुस्तामा पनि हामी अलिकति माथि परिसकेका छौँ र कालापानी क्षेत्रमा नापी गर्न जाने क्रममा त्यति बेलाको नेपाल सरकारको नापी अधिकृत जोसँग मैले लगभग 1-1.5 घन्टा बसेर उहाँहरूले देखेका भोगेका फिल्डमा ती सबै कुराहरू मैले कलेक्सन गरेको थिएँ। त्यो मेरो अध्ययनकै क्रममा, अनुसन्धानकै क्रममा त्यहाँ हेर्दाखेरि के देखियो त भन्दाखेरि हामी तल चाहिँ यो जहाँबाट महाकाली सन्धि भएको थियो भनिएको छ त्यो ठाउँबाटै नाप्दै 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 महाकालीलाई पछ्याउँदै जाने क्रममा, बाटोमा गफ गर्दै जाने क्रममा, प्रमाणहरू केलाउँदै जाने क्रममा के कुरा पनि आयो भने वास्तवमा यो लिपुलेक लिम्पियाधुरा अहिले आएको विवाद छँदैछ, त्यसलाई हामीले एउटा समाधान गर्नुपर्ने अवस्था छँदैछ। तर हामीले चाहिँ यो टिस्टा र कागडासम्मको कुराहरू किन नउठाउने भन्ने कुराहरू पनि उहाँहरूले उठाउनुहुन्थ्यो। किनभने पुरानो प्रमाणहरू हेर्दै जाँदाखेरि के देखियो भने सुगौली सन्धिलाई हेर्दाखेरि पनि महाकालीभन्दा पारीको भूभाग चाहिँ नेपालले दाबी नगर्ने भनेर लेखेको रहेछ। त्यसको अर्थ के हुन्छ त भन्दाखेरि महाकाली नदी र महाकालीवारीको भूभाग चाहिँ हाम्रो हो भन्ने कुरामा विवाद होइन। तर हाम्रा कतिपय राज्य स्तरबाट भएका काम कारबाहीबाट महाकाली नदी सादा हो, पानी आधा आधा हो भनेर राष्ट्रघात त्यहाँनिर भएको देखियो। किनभने महाकाली नदी वास्तवमा झन्डा नेपालकै थियो। मैले हेर्न जाँदाखेरि पनि महाकाली नदीको पुलमाथि नेपालको मात्रै झन्डा थियो। किन थियो भन्दाखेरि सुगौली सन्धिका आधारमा पारीको भूभाग मात्रै नेपालका राजा वा उसका उत्तराधिकारीले दाबी नगर्ने भनेर लेखेको थियो। पारी भनेपछि त अहिलेको महाकालीभन्दा पारीको भूभाग हो, तर महाकाली नदी त हाम्रै रहेछ नि त त्यो सन्धिलाई हेर्नु भने। अब नेपालले अलिकति त्यहाँनिर मिस्टेक के भयो, 1950को सन्धि गर्दाखेरि त्यहाँनिर चाहिँ के गरिदियो भन्दा त्योभन्दा अगाडिका सम्पूर्ण सन्धिहरू खारेज हुने भनेर धारा 8ले बोलिदिएको कारणले अब त्यति बेला के उठाउनु पर्थ्यो भने हाम्रो चाहिँ सिमाना अब उपनिवेश अन्त्य भएको परिस्थितिमा जसै गरी चाहिँ काश्मीर स्वतन्त्र भएको थियो, हैदराबाद स्वतन्त्र भएको थियो, जुनाबाद स्वतन्त्र भएको थियो, भारतका त्यो अहिलेको पाकिस्तान र बङ्गलादेश मात्रै होइन अरू पनि स्वतन्त्र राज्यहरू थिए त्यहाँ स्वतन्त्र भएका, त्यो ओझेलमा परेका छन्, ती कुराहरू आउँदैनन्, पछि भारतले षड्यन्त्र गरेर गएको आफ्नो ठाउँमा छ। तर ती इतिहासलाई हेर्दाखेरि चाहिँ त्यो सँगसँगै स्वतन्त्र हुनुपर्ने हो। अहिलेको दार्जिलिङ टिस्टासम्मको भनौँ न, काँक्रासम्मका भूभागहरू स्वतः चाहिँ हाम्रो हुनुपर्ने हो। तर त्योतर्फ चाहिँ त्यति बेलाको राणा श्री 3 सरकारले चाहिँ के गरिदियो भन्दाखेरि ल तपाईँहरूले चाहिँ हामी सबैलाई चाहिँ उपनिवेशबाट अन्त्य गरिरहेछौँ, स्वतन्त्र गरिरहेछौँ, तपाईँहरूले पनि हुने भएपछि ल कुरा ल्याउनुहोस् है भन्दाखेरि दार्जिलिङका जनताहरू धेरै बाटो छन्, भोलि धेरै चर्केलो हुनसक्छ, हाम्रो विरुद्धमा चाहिँ होइन यो सत्ताको विरुद्धमा पनि चर्केलो हुनसक्छ भनेर त्यसलाई चाहिँ त्यो पत्रलाई चाहिँ त्यत्तिकै रद्दीको टोकरीमा फालिदिएको अवस्था। र वास्तवमा चाहिँ सुगौली सन्धि खारेज भइसकेपछि को परिस्थिति जुन अहिले हो त्यो सबै हाम्रो भन्न सक्नुपर्नेमा त्यो नसकेको एउटा ऐतिहासिक भुल, एउटा ऐतिहासिक चाहिँ नेपालको तर्फबाट यो चाहिँ तथ्यगत त्रुटिहरू अहिले पनि हामीलाई भ्रम के छ भने महाकाली नदी आधा आधा हो भन्ने छ, तर त्यो चाहिँ वास्तवमा होइन। अब जेसुकै होस् त्यो एउटा पार्ट छ, त्यसलाई अब समग्र रूपमा नेपाल सरकारले उठाउन सक्थ्यो, सक्छ, सक्ने ठाउँहरू छ अन्तर्राष्ट्रिय स्तरमा, कहाँ कसरी उठाउनुपर्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ त्यो सबै थाहा छ। तर त्यो विषयमा अहिलेसम्म किन पहल भएन, एकदमै खोजी र अनुसन्धानको विषय छ। यो धेरै ठुलो कुरा छैन। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 मै लेखेको छ, कुनै पनि देशहरूको बिचमा शान्ति सुरक्षा खलल हुने खालको वा कुनै पनि प्रकारको विवाद वा आक्रमण हुने खालका परिस्थिति सिर्जना भयो भने त्यसको सुरक्षाको जिम्मा संयुक्त राष्ट्रसङ्घले लिएर त्यसलाई समाधान गर्ने भन्ने छ। त्यो धारा 1 अनुसारको निवेदन आजसम्म हामीले किन गर्न सकेनौँ? त्यसको ध्यानाकर्षण किन गराउन सकेनौँ? हामीले माग गर्ने ठाउँ त छ, किनभने विवाद त छ। अहिले पनि अवैध रूपमा कालापानीमा भारतीय सेना बसेको छ। भारतले नै योभन्दा अगाडि जारी गरेका नक्साहरू अनुसार त नेपालमै पर्छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि दस्तावेजकै कुरा गर्ने हो भने एउटा त भूगोलको आधारमा पनि जलस्रोतको जुन नदीहरूको मुहानको व्याख्या गर्ने अन्तर्राष्ट्रिय कानुन छ जुन, त्यो कानुनलाई हेर्दाखेरि पनि जलस्रोतसँग सम्बन्धित विज्ञहरू जो नेपालमा पनि हुनुहुन्थ्यो, द्वारिकानाथ नाम सुन्नुभयो होला यहाँहरूले, ती सबै नेपाल र भारतको सम्पूर्ण टोलीले महाकाली नदीको वास्तविक मुहान के हो त, कुन हो भनेर हेर्दै जाँदाखेरि बहाव, मुख्य बहाव जताबाट आएको छ, सुरुवात जताबाट भएको छ, त्यसलाई चाहिँ मुहान मान्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ निर्विवाद रूपले के तथ्य स्थापित भयो भने लिम्पियाधुरा। अब भारतले चाहिँ कालापानीको काली मन्दिरबाट नजिकै एउटा सानो मूलबाट निस्किएको जुन पानी हो त्यो आएर चाहिँ यता चाहिँ महाकाली नदीमा मिसिएको छ, त्यसलाई चाहिँ महाकाली नदीको मुहान हो भनिरहेछ। जुन कुनै पनि मानेमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार सबै हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि नदीको बहाव, नदीको प्रकृति सबै कुराहरूलाई हेर्दाखेरि जुन अन्तर्राष्ट्रिय रूपमा हामीले साझा धारणा जुन बनाएका छौँ त्यो धारणा विपरीत गएर भारतले आफ्नो तर्क प्रस्तुत गरिरहेछ। र त्यो तर्कलाई मान्ने हो भने पनि कालापानीबाट लिम्पियाधुरासम्म जानको लागि अथवा लिपुलेक पास टिङ्कर भन्ज्याङसम्म जानको लागि पनि त्यो बिचको जुन एरियाको जमिन छ त्यो जमिन त खाली हुँदैन नि। त्यसैलाई आधार मान्ने हो भने पनि त्यसको नक्सा काहीँ न त्यो नक्सा त काहीँ न काहीँ गएर त्यसलाई चाहिँ के भन्दो रहेछ भने यो अब जहाँसम्म यसमा भारत र नेपालको मात्रै मामला होइन, यो यसमा चाहिँ ट्राई जङ्सन पोइन्ट पनि पत्ता लगाउनु पर्ने अवस्था रहेछ। किनभने यो चीन, नेपाल र भारतको बिन्दु तिनवटा देशको चाहिँ जुन ट्राई जङ्सन हो त्यो ट्राई जङ्सन चाहिँ पत्ता नलगाइकन यो विवादको समाधान हुँदैन। यो नहुनुको अर्थ, यसको अर्थ के हो त भन्दा सिधा सिधा यो विषयवस्तु चाहिँ चाइनासँग पनि जोडिएर आउँछ। मैले निवेदन गर्न खोजेको कुरा त्यो हो, किनभने मेरो आजको विषयवस्तु चीनसँग हाम्रो के सम्बन्ध छ त, अब चीनको भूमिका के हुने भन्ने पनि रहेको हुनाले अब प्रमाणको आधारमा, विवेचनाको आधारमा, प्रबुद्ध वर्गले दिएको रिपोर्टको आधारमा त्यो रिपोर्ट भारतले बुझ्न मानेको छैन। त्यो हेर्ने बित्तिकै त हामी माथि परिसकेका छौँ। नापीमा खटिएका कर्मचारीले पनि भनिसक्नु भएको छ, महाकालीबाट चाहिँ नाप्दै नाप्दै माथि जाँदाखेरि जुन डिस्टेन्स हुन्छ, भारतले देखाएको जुन डिस्टेन्स हो चाइनासँगको बोर्डरसँग रहेको दूरी र अहिले लिम्पियाधुराबाट आउने दूरी र भारतले देखाएको दूरी जुन चाहिँ दक्षिणतर्फको जुन अन्तिम बिन्दु छ भारत र नेपालको, त्यो बिन्दुसम्म पुग्ने जुन दूरी हो, ब्रिटिस कालमा देखाएको दूरी र भारतले देखाएको दूरी त फरक परिरहेछ नि। त्यही दूरीलाई आधार बिन्दु मानेर नाप्दै जाँदाखेरि त नेपालको चाहिँ जमिन त पुरा भएन। त्यो त दुइटै देशको अमिनहरूले नाप्ने क्रममा नक्सा बनाउँदै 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 जाने क्रममा हामी चाहिँ टिङ्करसम्म पुग्दाखेरि पनि जस्तै कहाँनिर भने सीतापुर भन्ने ठाउँ छ, सीतापुर क्रस गरिसकेपछि त्यसपछि हामी त्योभन्दा अगाडि लाग्ने क्रममा चाहिँ भारत चुकिसकेको अवस्था छ। पहिला चाहिँ सैद्धान्तिक सहमति के भएको थियो भने मोटामोटी डिस्टेन्स यति हुनसक्छ है, के को आधारमा? ब्रिटिसकालीन नक्साको आधारमा। डिस्टेन्स त छ नि त, महाकालीको मुहानदेखि अहिले यहाँ तलसम्म जुन फेदीसम्म चाहिँ जहाँसम्म इन्डियाबाट जुन टुङ्गिन्छ चाहिँ इन्डियामा चाहिँ त्यसको नामाकरण फरक छ, त्यो दूरी डिस्टेन्सलाई हेरेर नाप्दै जाँदाखेरि भारत चुकिसकेको अवस्था छ। भारतले भनेको दिशातिर जाँदाखेरि त्यो दूरी पुग्दैन, त्यो क्षेत्र चाहिँ अटोमेटिक भारतको भनाइअनुसार भारतीय पेस गरेका पुराना नक्सा प्रमाण अनुसार पनि त्यो चाहिँ नेपालको भूभाग भारतले हडपेको भन्ने कुरा चाहिँ भारतकै सँगसँगै त्यो चाहिँ अध्ययन अनुसन्धानमा खटिएका विज्ञहरूको प्रमाणमा उनीहरू दस्तखतमा चुकिसकेको अवस्था छ। अब त्यो चिजलाई चाहिँ हामीले लिएर त्यो बाहेकका थुप्रै प्रमाणहरू छन्, पुराना नक्सा, चीनसँगका सन्धि सम्झौताहरू, चीनसँगका भएका नक्साहरू, त्यसपछि गएर त्योभन्दा पनि धेरै ठुलो कुराहरू यहाँनिर के छ भन्दाखेरि हामीलाई त्यति बेलाका तिरो तिरेका मात्रै होइन, त्यति बेला जुन प्रहरीले ड्युटी गर्नुभएको थियो कुटी, गुन्जी र नाभीमा गस्ती गर्ने प्रहरी अहिले पनि जिउँदै हुनुहुन्छ र उहाँहरूले सङ्कलन गरेका त्यति बेलाका प्रमाणहरू, त्यहाँ भएका झगडाहरू विवाद मिलाउँदाखेरिका डकुमेन्टहरू, पुराना डकुमेन्टहरू जुन चाहिँ त्यति बेलाको चाहिँ विवाद चाहिँ सरकारी स्तरमा पनि समाधान भएका थिए र कतिपय विवाद समाधान हुन नसक्दाखेरि भारतको युनाइटेड उत्तर प्रदेश भन्ने जुन क्षेत्र हेर्ने चाहिँ त्यति बेलाका अङ्ग्रेजहरू थिए, जसले चाहिँ लखनऊमा आफ्नो चाहिँ केन्द्र बनाएर बसेका थिए, तिनले जारी गरेको चाहिँ अब जब त्यो क्षेत्रमा विवाद आइसकेपछि मुहान कुनलाई मान्ने त सुगौली सन्धिले चाहिँ महाकाली पारीको भूभाग चाहिँ इन्डियाको इस्ट इन्डिया कम्पनीको हुने भन्यो, तर अब महाकाली नदीको मुहान चाहिँ कहाँसम्म हुने भन्ने कुरा नबोलेको हुनाले त्यो बिचमा धेरै पत्राचारहरू भएको छन्। त्यति बेला भारतकै त्यति बेलाको चाहिँ विदेश मामला हेर्ने व्यक्तिले उनले दिएको आदेश अनुसार चाहिँ लखनऊबाट जारी गरेको पत्रमा चाहिँ त्यहाँका जमिनदारहरूको बिचमा, त्यहाँ भोटिया भोटिया भनिन्छ भोटेलाई, तर सौका जातिका मान्छेहरू, उहाँहरूको बिचमा विवाद भयो जमिनको विषयलाई लिएर। त्यो विवाद समाधान गर्ने सिलसिलामा त्यहाँबाट पत्राचार भएका पत्रहरू पनि हामीले बरामद गरिसकेका छौँ, हामीसँग प्राप्त भएका छन्। त्यो चाहिँ ब्रिटिस लाइब्रेरीमा पनि छन्, त्यो अहिले गएर हेर्न सकिन्छ। त्यहाँनिर प्रष्टै त्यसको डिस्टेन्स कति हो, महाकाली नदीको डिस्टेन्स कति हो, कहाँबाट सुरु भएको हो र कतापट्टिको भूभाग चाहिँ कसको हो, अबदेखि त्यो भूभाग छाड्नु, त्यहाँ चाहिँ बेदखल गर्न नजानु भनेर दिएका निर्देशनहरू छन्। भारतीय प्रशासक, इस्ट इन्डिया कम्पनीका प्रशासक भनौँ न, त्यति बेलाका प्रशासक जसलाई अधिकार थियो त्यो विवाद हेर्ने, उहाँले पनि के गर्नुभएको छ त भन्दाखेरि त्यो पत्राचार गर्दाखेरि त्यो जमिनहरू त्यति बेलाको ब्यास प्रगन्ना भनिन्थ्यो हाम्रो क्षेत्रबाट, मौजा तराईतिर मौजा भने जस्तो त्यो पुरै क्षेत्रलाई, त्यो क्षेत्रभित्र पर्ने चाहिँ कुटी, गुन्जी, नाभि लगायतका ती क्षेत्रहरू सबै जुन हुन् त्यो चाहिँ नेपालतिरको हो। आजदेखि यसको तिरो चाहिँ नेपालले लिनतिर बुझाउनु भनेर त्यसको तिरो चाहिँ नेपालले लिन लागेको चाहिँ त्यसै होइन। त्यो विवादको झगडा लखनऊसम्म दिल्लीसम्म पुगिसकेपछि दिल्लीबाट खटाइ आएका त्यति बेला अङ्ग्रेजका प्रशासक, भूमि प्रशासक जसले चाहिँ सीमा सम्बन्धीदेखि लिएर भूमि सम्बन्धी विवादहरू हेर्थे, त्यो विवादहरू नेपाली जमिनदार र इस्ट इन्डिया कम्पनीतर्फका जमिनदारहरूको बिचमा भएको विवादको छिनोफानो गर्ने क्रममा पनि उनले त्यो निर्णय निर्देशन पत्र जारी गरेका छन्। उनको नाम दस्तखत सहितका चिठी पत्रहरू छन्। त्यो सबै कुराहरूलाई हेर्दाखेरि पनि भारतले त्यो भूमि हाम्रो हो भनेर दाबी गर्न सक्ने अवस्था छैन। अब यो छैन, तर पनि उसले चाहिँ के गरिरहेछ अहिले पछिल्लो अवस्थामा भने उसको तर्क के छ, हाम्रो हो भन्ने खालको तर्क चाहिँ उसले दिन सकेका छैन, प्रमाण पेश गर्न सकेका छैन, तर विलम्बको सिद्धान्तलाई उसले अगाडि सार्न खोजिरहेछ। अहिले पनि पछिल्लो पटक जुन डिप्लोमेटिक नोट नेपालले जारी गरिसकेपछि भारतले जुन भारतीय विदेश मन्त्रालयका प्रवक्ताले दिएको वक्तव्यलाई हेऱ्यो भने यो पहिल्यैदेखि त्यहाँ चाहिँ आवत जावत भइरहेको थियो भने हो ठिक छ, त्यो चाहिँ पहिल्यैदेखि हेर्ने हो भने त पुरानो इतिहास हेर्ने हो भने कैलाश मानसरोवर जाने मुख्य बाटो त हुम्लाबाट थियो। अहिले जसै गरी रामको जन्मभूमिको विवाद आइरहेको छ कुन ठाउँ भन्ने कुरामा, त्यस्तै गरी शङ्कर भगवानको पनि जन्मभूमि हुम्लामा भएको भन्ने कुरा छ। हुम्लाको ठाउँ किटान भइसकेको छ, अहिले त्यो खोजी भइरहेको छ। त्यो शङ्कर भगवानले तपस्या गर्न जाने त्यहाँबाट नजिक हिँडेर पैदल हिँड्न सक्ने ठाउँ भन्ने कुरा आएको छ र त्यति बेलाको रुट पनि अहिले पहिचान भएको छ। जस्तै स्वर्गद्वारीको रुट पाँच पाण्डवहरू जाने क्रममा त्यो रुट अहिले क्लियर भएको छ। कहाँ कहाँ बसे, कहाँ कहाँ उनीहरूले मन्दिर बनाए, कहाँ कहाँ बाँस गाडे, त्यो बाँसहरू अहिले पनि छन्। त्यो ऐतिहासिक प्रमाणहरूलाई विवेचना गर्ने भने हुम्लाको बाटो बढी प्रयोग भएको देखिन्थ्यो त्यति बेला, र त्यो बाटो अहिले जुन भारतले बनाएको छ त्यो पछि प्रयोगमा आएको हो। तर ठिक छ, तीर्थयात्री जाने आउने क्रममा होइन, नेपाल मात्रै होइन विश्वभरिका तीर्थयात्री हिँड्न पाइन्छ, तर त्यसको स्वामित्व चाहिँ नेपालको हुनुपर्छ। त्यहाँ चाहिँ अनुमति प्रवेश आज्ञाको सिस्टम यदि लागू गर्ने हो भने त्यसले चाहिँ नेपालले गर्न पाउनुपर्छ भन्ने जुन आवाजहरू उठिरहेछ। अब यो आवाजलाई दबाउनको लागि इन्डियाले अब त्यो हाम्रो भूमि हो भन्नको लागि उसले के तर्क दियो त भन्दा लामो समय हामीले भोग गरेको हुनाले त्यो हाम्रो हो भन्ने तर्क ल्याउन खोजेको देखिन्छ। किनभने उसको तर्क त्यही, उसले त्यो ल्याउँछ भन्ने कुरा हामीलाई योभन्दा अगाडि पनि थाहा भइसकेको थियो। त्यो बाहेक अरू तर्क उनीहरूसँग छैन। अब भोगाधिकार कस्तो अवस्थामा कायम हुन्छ भने यदि त्यो जग्गामा त्यो क्षेत्रमा नेपाल सरकारले आधिकारिक रूपमा ल तिमीले चाहिँ अवधि तोकेर वा नतोकेर अथवा चाहिँ त्यो चाहिँ त्यसको स्वामित्व नै त्याग गरेर दिएको कुनै प्रमाण छ भने मात्रै त्यो प्रयोजनको लागि चाहिँ भोगाधिकार कायम हुन सक्छ। जस्तै अवधि तोकेको छ भने त्यो अवधिसम्मको लागि मात्रै, जस्तै महाकाली सन्धि, कोशी सन्धिहरू अवधि तोकिएको छ, त्यो अवधि तोकिएपछि हामीले त्यो चाहिँ क्यान्सल गर्न सक्छौँ। त्यसै गरी अवधि नतोकेर सधैँको लागि प्रयोग गर्न पाउने तर नेपाल स्वामित्व चाहिँ नेपालको हुने त्यस्तो पनि भनेको छैन नेपालले। र त्यो चाहिँ नेपालले परित्याग गरेको भनेर चाहिँ त्यो भूमि सट्टापट्टा गरेको कतै त्यहाँ इन्डियन मिडियामा त्यति बेला इन्डियाको विदेश मन्त्रालयको पुरानो प्रवक्ताले त्यहाँ हल्ला के फैलाएको थियो भने चाहिँ त्यो भिडियो मसँग पनि छ, अहिले भारतीय मिडियाहरूमा उहाँले लिएको इन्टरभ्यू समेत त्यो मसँग छ। त्यो चाहिँ यो खटीमा भन्ने ठाउँको जग्गासँग चाहिँ सट्टापट्टा गरेको हो, टनकपुरभन्दा अलिक परको जमिनसँग गरिसकेका हो, त्यो दस्तावेज छ भन्ने कुरा आएको थियो। र देखाउनु त भनेर हेर्दाखेरि विदेश मन्त्रालयको मान्छेले पनि छ भन्यो, तर गएर हेर्दै जाँदा खोज्दै जाँदा त्यो भेटिन सकेन। तर प्रयास चाहिँ भारै छ। यो बन्दरगाहसँग पनि त्यो समुद्रसँग जोड्ने भन्ने एक्सर्साइज पनि भएको रहेछ बङ्गलादेशका जमिनसँग, त्यो जयपुर लगायतका क्षेत्रहरूसँग। अनि यतापट्टिको त्यो जमिन साट्ने कुरा पनि भएको रहेछ, तर साट्ने गरी सम्झौता भएर त्यसलाई चाहिँ आदान प्रदान भएर अधिकार प्रत्यार्जन भएको चाहिँ अवस्था देखिएन, कागज प्रमाणपत्र देखिएन। त्यसलाई खटीमा भन्ने ठाउँमा जग्गा दिएर त्यहाँको जमिन लिएको हो भन्ने जुन तर्क थियो त्यो पनि उनीहरूले अहिले उठाउन छाडे। अब एउटै तर्क उनीहरूले के गर्छन् भने लामो समयसम्म भोग गरेको हुनाले हाम्रो हो भन्ने मात्रै छ। तर नेपालले के गरेको छ भन्दा अहिलेसम्म त्यो जमिनमाथिको दाबी छोडेको छैन। यदि भोगाधिकार कायम गर्ने हो भने अन्तर्राष्ट्रिय कानुनले त्यहाँ चाहिँ दाबी छोडेको कुनै न कुनै प्रमाण चाहिँ भारतले दिनुपर्ने हुन्छ। इस्ट इन्डिया कम्पनीबाट ल्याएर होस्, त्यति बेलाको दस्तावेजहरू चाहिँ उहाँको लाइब्रेरीबाट ल्याएर होस्, ब्रिटिसको, अब जसरी पनि दिनुपर्ने हुन्छ। तर नेपालले अहिले पनि चाहे डिप्लोमेटिक नोट जारी गरेर होस्, चाहे नक्सा बनाउने क्रममा, रेखाङ्कन गर्ने क्रममा विवाद भनेर जनाएर त्यहाँ चाहिँ बिचैमा चाहिँ नापी स्थगित गरेको अवस्था होस्, नापीहरू पटक पटक स्थगित भएको छ त्यहाँसम्म पुगेर लिपुलेक टिङ्करसम्म गरेर त विवाद त्यो चाहिँ भारतले साइन गरिसकेको अवस्था छ पुरानो रेकर्ड हेऱ्यो भने। तर अहिले त्यसलाई पनि उसले मान्दिनँ भनेको छ, जुन भारतीय अधिकारीहरूले सही दस्तखत गरेर संयुक्त नापी टोलीमा त्यो चाहिँ नेपालको भूभाग हो भनेर मान्यता दिइसकेको भूभागलाई पनि उसले कब्जा गरेर राखेको अवस्था देखिन्छ। त्यस कारण चाहिँ यहाँनिर के देखिन्छ भने नेपालले कहिले पनि कुनै पनि कागजपत्रबाट त्यो जमिनको भोगाधिकार छोडेको हो भनेर चाहिँ कुनै प्रमाण नदिएको हुनाले र बेला बेलामा भारतको ध्यान आकर्षण अहिलेसम्म पनि गराइरहेको हुनाले भोगाधिकार भारतको कायम हुन सक्दैन अन्तर्राष्ट्रिय कानुनले पनि। त्यस कारण यो स्थिति र अवस्थामा चाहिँ हामीले यो इस्युलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। तर अब यहाँनिर के आयो भने चीन पनि यहाँनिर जोडिएर आउँछ, किनभने ट्राई जङ्सन तपाईँको जबसम्म फाइन्ड आउट हुँदैन तबसम्म यो तिनवटा देशले यो कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ निर्कुल गर्न सकिन्न।